बेस्ट नाम गरेको चाहिँ Hollywood sport action thriller movie चाहिँ अहिले हटस्टारमा चाहिँ हिन्दी डबिङमा रिलिज भएको छ साथीहरू होइन। आउनुहोस्, आजको भिडियोमा चाहिँ छोटो रिभ्यू दिउँ ताकि तपाईँहरूलाई मुभी हेर्नुको मजा चाहिँ खराब नहोस् है त। यो मुभीमा चाहिँ स्टोरी देखाइएको छ एक पूर्व एमएमए फाइटर प्याटन जेम्स नाम गरेका एक पूर्व एमएमए फाइटरको कमब्याक जर्नी देख्न पाउँछौँ। प्याटन अहिले फाइटिङबाट टाढा भएर कमर्सियल फिसरम्यानको रूपमा सामान्य जीवन बिताइरहेका हुन्छन् होइन। तर जब उनका भाइ चाहिँ ठुलो खतरामा पर्छन्, उनीसँग फेरि आफ्नो पुरानो फाइटिङ करियरमा फर्किनुको अर्को विकल्प रहँदैन। त्यसपछि उनी आफ्ना पुराना कोच सेमीसँग पुनर्मिलन गर्छन् र लामो समयपछि फेरि ट्रेनिङ सुरु गर्छन्। उनको लक्ष्य हुन्छ वान च्याम्पियनसिपका ब्रुटल च्याम्पियन ट्रेभर गुरु विरुद्धको आफ्नो अन्तिम फाइट लड्ने। अब मुभीको चाहिँ सबैभन्दा राम्रो पक्ष भनेको यसको एमएमए एक्सन र इमोसनल कमब्याक स्टोरी हो। विशेष गरी आफ्नो भाइलाई बचाउनका लागि आफ्नो पुरानो करियरमा फर्कने प्याटनको जर्नी निकै इङ्गेजिङ लाग्छ। ट्रेनिङ सिन र फाइटिङ सिक्वेन्सले मुभीलाई राम्रो इनर्जी दिएका छन्। तर मुभीका केही कमजोर पक्ष पनि छन् साथीहरू होइन। यसको चाहिँ बेसिक स्टोरी भने अलिक प्रिडिक्टेबल लाग्न सक्छ, किनकि एक पुराना फाइटर फेरि कमब्याक गरेर आफ्नो अन्तिम फाइट लड्ने कन्सेप्ट हामीले धेरै पटक देखिसकेका छौँ। केही सपोर्टिङ क्यारेक्टरलाई पनि अझ राम्रोसँग डेभलप गर्न सकिन्थ्यो। त्यस्तै एक्सन बाहेक केही सिनहरू अलिक कमजोर रहेका छन् यसका चाहिँ। ओभरअल तपाईँहरूलाई चाहिँ एक स्पोर्ट है एमएमए एक्सन मुभीहरू मनपर्छ भने चाहिँ यो मुभीलाई पनि वान टाइम दिन सक्नुहुन्छ होइन। मेरो तर्फबाट चाहिँ मुभीलाई रेटिङ दिनु पर्दा चाहिँ 5.6 आउट अफ 10 दिन चाहन्छु साथीहरू। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, एकचोटि गएर चाहिँ जियो हटस्टारमा चाहिँ इङ्ग्लिस हिन्दी ल्याङ्ग्वेजमा चाहिँ हेर्न सक्नुहुन्छ है त साथीहरू। भिडियो मन पऱ्यो भने चाहिँ मेरो च्यानललाई चाहिँ एक सब्सक्राइब गरिदिनु होला।